चन्द्रबीर ओलीको घर जंगलको माझैमा पर्छ। 11 जनाको परिवारमा 9 जनाले आँखा देख्दैनन्। गाउँ सहर र उकाली ओह्राली गर्न भीरका बुट्यानहरू समाउँदै हिँड्नुपर्ने। 72 वर्षको उमेरमा चन्द्रबीरले एउटा अनौठो सपना देखे। सधैँ दुःख दिने ती भीरहरू भत्काउँदै आँगनसम्म पुग्ने एउटा बाटो खन्ने। बिहान जुरुक्क उठ्यो, भात भान्सा तयार गर्यो, परिवारलाई खुवायो, सरसफाई गर्यो अनि हिँड्यो बाटो खन्न।
उत्तर छपकै भएका छन्।
पुस माघको मुटु कमाउने जाडो कट्यो, उनले बाटो खनिरहे। वैशाख जेठको मध्य घाममा पसिना पुछिरहे र बाटो खनिरहे। असार साउनको झरीमा रुझिरहे र बाटो खनिरहे। चाडबाड आयो गयो, भोक तिर्खा थकाई सब बिर्सेर उनले बाटो खनि नै रहे। चन्द्रबीरले 2 वर्ष लगातार एक्लै बाटो खने।
मेरो पास 8-10 औजार छन् हजुर। कोदाला मेरै पास छन्, गैँती, यो क्या नाम, यो सप्पल, घन, यो सबै छन् मेरा पास। अब यहाँबाट बोक्न नसक्ने भयो साँझ तर यो दुइटा त घर ल्याउने, अरूभरि हुई लुकाउने गरेको, लुकाउने हुइजा निकाल्ने। को टाइममा घन लाग्छ, को टाइममा सप्पल लाग्छ, को टाइममा गैँती लाग्छ, को टाइममा कोदालो लाग्छ, को टाइममा बन्चरो लाग्छ, को टाइममा आँसी लाग्छ, खुर्पा पनि छ। अब तपाईँको एउटा अचम्मको कुरा पनि छ, मैले के गरेँ भने लात्तेले माटो पनि फालेँ हजुर। लात्तेले माटो फाल्ने, बिल्काले अब हात दुख्ने भयो भने नसक्ने भयो, फेरि पछाडि खौलो बनायो, अगाडि माटो कट्ठा गरेर फाल्छु। त्यस्तै गरी गरिन यो मेरो घरबाट सुरु भयो। यहाँबाट यही बाटो हो, यही हो, त्यो बाटो यही हो।
हजुर, यस्तै बाटो।
यहाँबाट सुरु गर्दा गर्दा एक वर्षभन्दा बढी बढी लाग्यो हेर्नुहोस्।
हजुर, जङ्गल यस्तै थियो, यो अहिले हामीले पारी देखेको छ नि, त्यस्तै थियो बाटो।
ओहो, यहाँ पर हजुर, त्यहाँ त सिधा छ हजुर, त्यहाँ गाई पनि चल्छन्, अहिले भैँसी पनि हराएर हर्ने लागेको छ।
यो यो डाँडो।
यहाँ त थिएन, यहाँ त ढङ्कार थियो हजुर, पर नभए साततले भन्ने ठाउँ, साततलेको ढङ्कार हजुर, यहाँ बाटो थिएन हजुर। त्यहाँपछि मैले त्यो खन्दाखेरि फाल्दा फाल्दा लगभग म सडकमा पुगेँ हजुर। मैले के सोचेको थिएँ मनमा भने एक बारी बाइक नआए पनि अथवा मान्छे हर्ने भए पनि बनाउँछु भन्ने मेरो हिम्मत थियो हजुर पहिलेबाट।
सानैमा मुगलान पसेका उनी 40 कटेपछि मात्रै घर फिरे।
48 वर्षको पुग्ने बेला बिहा भएको, स्वास्नी मेरो 20 वर्ष भएको थिएँ, म 48 वर्ष भएको थिएँ।
अनि तपाईँले उमेरमा चाहिँ किन बिहा नगरे त?
इन्डियामा म त्यसै बसेको थिएँ। त्यहाँपछि यहाँ आएर अब दिन अब गइसक्यो, अब गाला तम्लिसक्यो, अब बड्डो भइसकेपछि अब 47 48 वर्ष त धेरै हुन्छ। अब बड्डी हेर्नु उ हेर्नु पऱ्यो। ऊ अहिले त्यसै छ, अहिले 49 वर्ष भयो, जवानीमा त यसै फुल जस्तै थिएँ, अब अन्धी भए पनि सबैलाई थिए हजुर। त्यहाँबाट सबैले भने कि ल यो यसलाई ल्याएस् भने तेरो सन्तान हुन्छ भन्ने कुरा भयो। पत्याउँछ यसो बड्डी भन्दाखेरि बुढी भन्दाखेरि ल आउनु त आउँछु, मलाई दुःख नदिनु होला केही, अनि म आउँछु भनिदिए हेर्नुहोस्। अब भने के भने अब कुरा फाल्न सकिएन, ल हट्छु भने ल्याएँ हजुर। ल्याएर यो बिहा कतिको भयो? 40 रुपियाँको बिहा हजुर, 40 रुपियाँमा बिहा भयो हजुर।
40 रुपियाँमा? ए, कति सालमा?
यो 48 सालमा, 48 सालमा बिहा।
के किन्नु भयो नि 40 रुपियाँले?
सिन्दुर किने हजुर, अहिले त त्यो बाहुनलाई दिएँ, त्यही मन्दिरमा बिहा भयो हजुर, 40 रुपियाँमा बिहा भयो हजुर।
के मन पर्यो उहाँको अनि बिहा गर्नुभएको?
के मन पर्दो र अब उहिले माइतमा बस्या अब कान्छी कान्छी आमा कान्छी कान्छौला त भइए। त्यहाँखेरि अब मैले अब धेरै अब उन काम गर्न नसक्ने, यसले त काम गर्न सक्दैन, यसलाई त खाना पनि दिँदैन भनेर भन्ने, मार्ने कुट्ने अनि त्यस्तै गर्ने गर्थे। उहिले त ग्वालो जाने चलन हेर्नुहोस्, बर्खा मासा खोलानो सुसाउने खोलानो अनि गाई हराए। त्यहाँ फेरि बाले फेरि कान्छी आमा लिए त फेरि कान्छा बाउ होइजाने रहेछन् बाउ पनि के हजुर। त्यहाँदेखि फेरि पछि भागिन माउलो गइनँ 2 वर्षसम्म बस्याम। त्यस्तै त्यस्तै भयो। अब अर्का घरमा बसिन पनि झन् उहाँ झन् बढी दुःख भइयो, झन् अर्का नोकर बसे जस्तो भइयो। त्यहाँखेरि सबैले भने त्यो हाम्रै अमाजुले के यहाँको दिदीले बिहा गरौँ अब के गरौँ, बल्ल अर्का चाहिँ हाम्रो भाइको आइज अनि भाइले पालिहाल्छ मजासित, अनि आँखा नदेख्ने अरू केही नभए नि सन्तान होला अनि भन्नुभयो के र। त्यहाँदेखि म पनि हुन पनि हो त, जहिले पनि अर्का घरमा बसिन काँटी हुन्छ, कहिले सन्चो होला कहिले बिसन्चो होला भनिन, त्यही भएर उ गरे आउँ कि म साटो लागे आउँ कि, नत्र त कहाँ उ गर्दा आउँ म। माइती राम्रो भए बाबाआमा मेरा बाबाआमा आफ्ना भइदिया भए त म कहाँ अब भन्थेँ मेरा
यस्ता बड्डा कहाँ आउँछ भने
न आउन्थेन आउनु पनि, त्यही पनि अजाल उहिले त बुद्धि भएन, अहिले अजाल जस्तो भए त त्यही पनि अझ आउन्थेन।
एउटा ठाउँमा सिमलामा एउटा बाबाले भन्नुभएको थियो, बेटा त्यसले पहिल्यै एउटी स्वास्नी ल्याइछस्, त्यो तेरो बिग्रियो छ, अब अर्को पनि बिहा गर्न ल्याउनुपर्छ, त्यसले ल्याएपछि त तेरो छोरो हुन्छ भनिदिएको थियो। त्यो उस त्यही कारण भयो। अब त्यसलाई बिहा गरेँ, बिहा गरेपछि छोरो भयो, तर अन्धा छोरो अब गर्ने क्या, अन्धा छोरो भयो। फेरि अर्को जन्मियो, ऊ पनि अन्धै। त्यहाँपछि अर्की छोरी जन्मियो, त्यो पनि अन्धै। त्यहाँपछि यो सानो छोरो यहाँ छ नि, यो पनि जन्मियो, यो पनि अन्धै।
हजुर।
अब 4 भैया अन्धा हेर्नुहोस्, 4 अन्धा भएपछि फेरि अर्को काइँलो जन्मियो, त्यो पनि अन्धा, 5 भैया।
हजुर।
अब 5 पछि मैले भने कि अब ओर जा बुढी बजार जाएर डिपु सुइया लगा के लगा, अब छोराछोरी नजन्माउने भन्दाखेरि बड्डी गई। गएपछि त उहाँ के भनिदिएछ, अरे अझै छोराछोरी नम्रो आँखा गरेर जन्मिन्छ कि नगर भन्छ। फटक्क फेरि घर आएछ हजुर। आएपछि फेरि त्यो कान्छो भइयो हजुर, त्यो नभन्दै उस्तै पर्न गयो, छोरो आँखा देख्ने छ हजुर, कान्छो छोरो। 5 बच्चा अन्धा भए, 6मा नम्रो जन्मियो। अब आँखा नदेखे पनि नम्रै लाग्छ, आफ्नो बालबच्चा छन् भन्ने ठुलो आँट छ हजुर, आँट हुन्छ हजुर। अनि अब बुहारी छन्, बुहारी कसै सप्रेकी बुहारी छन्, आन्धी छन्, नाति कस्ता छन्, कस्ता सप्रेका छन्, अन्धै छन्, सब अन्धै छ हजुर।
6 जना छोराछोरी पाउँदा उनी एक्लैले खुमालाई स्याहारे। एक्लै गरे भात भान्सा, एक्लै गरे गाईगोठ। भित्र बाहिर सबै एक्लैले भ्याउँछन्। आँगनीको डिलमा फलेकमाथि बसेका श्रीमती छोरा देखेपछि उनको सबै थकाइ क्षणभरमै मेटिन्छ। उनको मुहारमा मुस्कान खुल्छ।
दुःख केही छैन। ऊ बड्डी कसमा त्यो मोटी मोटी बड्डी बसेको छ, अनि आन्धी भए पनि क्या अब मोटी मोटी बड्डी छ। छोरा पनि मेरा तपाईँले देख्नु भएको छैन कस्तो राम्रो छोरा छन्, अग्ला अग्ला उचा उचा छोरा छन्। यो जेठो कान्छो छोरा मेरो देखे तपाईँ छक्क पर्नु होला, आँखा जो देख्छ नि। अनि म 5 फुटको छु, मेरो छोरा 6.5 फुटको छ, त्यसलाई देख्नु खुसी हुन्छु म। यिनी अन्धै भए पनि यिनी अग्ला टङ्गारा छन्, छोरा राम्रा छन्। अब नाति पनि हजुर 4 वर्षको नाति पनि यत्रो अग्लो छ, अनि खुब अग्ला छन् त क्या भोग्यो मेरो। अनि त्यो खुसी हुन्छु म। अब खुसी हुनै पऱ्यो हजुर, किनकि अब मर्ने बेला किन नाराज हुनु त, खुसी छ। अनि अब मैले गरेको कामले मैले राम्रो गरेको छ, अब मैले बिहा गरेको संसारले पनि अब राम्रै छोराछोरी जन्माएछ भएको छ। अनि अन्धा पो भएर अब के गर्नु त, खुसी त्यही सोच्नु पऱ्यो। जेठाले पनि अलिअलि कलाकारको जस्तो काम गर्छ, उहाँ काठमाडौँमा छ मेरो छोरा, बजाउने अनि राति दोली साजमा जाने, 500-600 रुपियाँ ल्याउँछ रातको। महिलाले यहाँ एउटा डेक राखेको छ, यहाँ बजाउँछ, यहाँ 100 खण्ड रुपियाँ यहाँ कमाउँछ, अनि बुवाले पनि 100-200 रुपियाँ वहाँ कमाउँछन् काठमाडौँमा। त्यसै गरी दिन काट्ने बाटो गरिरहेको छन् तिनीहरू।
गीत सङ्गीत सुनाउन गइरहेको छ। सुनाउन तार्यौ मलाई रुन मायालु, त्यो गीत मैले तिम्रैलाई गाएको।
जंगलको माझमा भिरमै टाँसिएको छ उनको घर। आँखा देख्ने चन्द्रवीरलाई नै हिँडडुल गर्न गाह्रो पर्ने, तर आफ्नाहरूले दुःख पाएको देख्न झनै गाह्रो। दुःख दिन्न भनी ल्याएको परिवारको दिनरातको यो दुःखले चन्द्रवीरलाई सधैँ छटपटी भयो।
यो बाटोको त यहाँ नामै थिएन हजुर, यहाँ जङ्गल हो, जङ्गलमा कोही मान्छे पनि आउँदैन थियो, सिर्फ बाख्रा ग्वाला गाई ग्वाला आउँथ्यो हजुर, अरू यहाँ त्यो मान्छे आलो भन्ने ठाउँ थिएन हजुर।
अनि यो बाटो चाहिँ किन बनाउनु भएको त बाले?
अब बाटो त यस्तो हजुर, अब यहाँ हामीमा फस्या जङ्गलमा हजुर, अब यहाँ बाटोघाटो छैन, अब मान्छे पनि आउँदैन यहाँ। अब यो बाटो बनाएपछि मेरो अन्धा आन्धी तलमाथि गरे पनि होला भन्ने भयो। ल राति सुत्ने मात्रै म सुत्थेँ हजुर, बिहान जर्कै उठेर खाना पकाउन गरिहाल्ने, खाना गरी गाई भन्ने दुई चारवटा गाई छन् मेरा पास, तिनी उयो वनमा बस्नु घर आउँदैन। अब काम केही पनि छैन, त्यो खाना पकाउन गर्ने, अन्डा अन्डीलाई खुवाउने, जाने, त्यही थियो।
अनि यस्तो ठाउँमा बाटो बनाउने भनेर कहाँबाट आएको त तपाईँलाई दिमागमा चाहिँ?
यो अब मैले के सोचेँ भने पहिले पक्रिया पनि मलाई वनपालेले पक्रिया पनि झेलमा जाला के हुन्थ्यो र रोटी खाला, अन्डाले पनि कोही मागिसक खालान् होइन। नत्र म गर्छु भने मैले अब यो उखा सालका रुखका बिच बिचबाट छिनेको, यहाँबाट 1 किलोमिटर गाउँसम्म जङ्गल छ, यहाँदेखि उता राणा गाउँ भन्ने कहाँ छ वहाँसम्म जङ्गलै छ, यहाँबाट ऊ पर पैँखोरे गाउँ भन्ने जङ्गलै छ। यो त माझमा छ यहाँ बडा डरको मन ठाउँ छ यहाँ। अब दिउँसै कोही 4-5 बजेमा बाघ बाजन्थ्यो, हुरुङ हुरुङ गर्थ्यो यहाँबाट हेर्नुहोस्, त्यस्तो ठाउँ हजुर। अहिले के बाँच्नु त, अहिले बाघ छैन, अहिले त ऊ राते बाँच्नु हजुर। यहाँ
घरमा सघाइ लाग्न सक्ने कोही थिएनन्, गाउँलेले पनि पत्याएनन्। बाटो खन्ने बेलामा चाहिँ मान्छे सघाउन आएनन् तपाईँलाई?
कहाँ आउने हजुर, अब मैले भन्न पनि नभन्ने, उनी आउँदा पनि नआउने। अब एउटा कुरा यस्तो पनि भएको छ, त्यहाँ कोही बच्चा आउँथ्यो नि, तिनी बच्चालाई ए किन खन्छौ त्यहाँ बाटो, किन दुःख गर्छौ, तिमीले खन्छौ तिमी किन खन्छौ भनेर तिनी बच्चालाई पनि रोकिदिइहाल्नुहोस्, खन्ने पनि दिएन। बच्चाले के भन्ने, हामी साइकल ल्याउँला बुवा, साइकल चलाउने हुन्छ भनेर अब खन्न लाग्यो भने उनलाई पनि रोकिदिइहाल्नुहोस्। त्यस्ता ढङ्गारमा त्यहाँ के मर्ने, जबरजस्ती मर्न लागि जाने, नजाऊ भनेर उनले रोकिदिने हेर्नुहोस्।
मैले त भन्थेँ उहाँलाई, दाइ यो नगर्नुहोस् यार, तपाईँ खानु छैन, लाउनु छैन, पिउनु छैन, यो बाटो कहिले होला, कहिले बनाउनु सक्नु होला तपाईँले यो के गाडी आउँथ्यो, गाडी आउने बाटो तपाईँ सक्नुहुन्न, तपाईँ त्यो मोटरसाइकल ल्याउने त हो भन्दाखेरि होइन, मोटरसाइकल ल्याएर कोही आयो आइज नआएपछि मेरो अनुहार उँधो गर्ला, म बुढो कति बाँच्ने थिएँ र म मरिजाउँला, पछि अनुहारलाई चाहिँ बाटो खनिदिएपछि बाल्य गराइदिए भनेर म उँधो गरौँला मेरा जै छोरीहरू, म बुढो मान्छे त के भर त्यो बलै हो, त्यो हुँदैन भन्ने मान्छे भए हाम्रो गाउँको कसरी होला त्यो बाटो हुँदैन, त्योले खन्या बाटो कहाँ त्यो बाटो आउला भन्ने माने माथि। यो बाटो बनाइसकेपछि हुने रहेछ भन्ने कुरा भयो।
माइलो छोरा त्यो घर आया बेला अलिअलि जान्थ्यो, अब अरू कोही गएन। म पनि कहिले हेर्नभरि जान्थेँ, किन ढाँट्ने हो र गइनँ, यो बाटो किन खन्छ, यो लाउरेले बाटो किन खन्छ भन्थे माथि गाउँकाले। अरूले त त्यो हामी घर आएर त गालो झन् हामीलाई सजिलो होला, जाने आउने जाने अप्ठ्यारो भया थियो, झन् सजिलो भयो भन्ने मान्यौँ।
इन्डियामा जान्छ हजुर, जिम्मेदारले जो भन्यो नि ऊ काम गर्नुपर्ने, ऊ बच्चाका जस्तो उठ्ने क्या, जुरुक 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 उठ्ने काम गर्ने। म बडा हल्का ज्यानको मान्छे हुँ पहिलेबाट। अब बड्डो भए तापनि म अझै पनि हर्न आयो भने सबै दुनियाँ फुकिन्छ क्या। अब यो बड्डोको कति तरा छन्, बालकहरूले नि गर्छ भन्छ क्या, अस्ति हिती खरो ज्यानको मान्छे क्या। तर यो मैले खन्या बाटोभरिमा म 24 घन्टा म हेराफेरी गर्छु। तर जानुहोस् त्यहाँ ढुङ्गो भेटाउनुहुन्न तपाईँले, त्यो गाडी हर्ने लेनभरिमा ढुङ्गो छैन। सबैमा रिनिस लाग्छ, सरबजारमा बस्ने मन लाग्छ। अब के गर्ने, भाग्य त अब यस्ता खोलामा रहेछ। अब यहाँ फोनै नलाग्ने, कोही मान्छे नआउने यस्तो ठाउँ थियो।
यिनीहरूले त तपाईँले त राम्रो मान्नुभएको छ, अब फोन नहुने मान्छेले, हामी त अब फोन नहुने मान्छे त अब अलिक फोन हुने ठाउँ भए हुनु नि भन्ने मान्छु म त।
होला अलि त आउनु त भाइ, तपाईँ पनि गफ गरौँ न। तपाईँको नाम भन्नु त?
लोकराज ओली।
ए, अनि तपाईँ नि बालाई सघाउन जानुहुन्थ्यो कि बाटो खनेको बेलामा?
म त जाँदैन थिएँ, म त कहिले कहिले गएर अलिअलि फाले जस्तो गर्दा फेरि चोट लाग्थ्यो। अनि त्यसपछि यो नगर्ने काम रहेछ भनेर के अरे नदेख्नेले कहाँबाट हुन्छ त यो गरेर भन्न फेरि मैले गर्दैन थिएँ। त्यो देख्ने जस्तो भए त अब के अरे सहयोग गरिदिने हुन्थ्यो, अन्त पनि कहीँ गइन्थ्यो होला, अब जसै इन्डिया कहीँ गइन्थ्यो लाग्छ। अनि त्यसपछि अब नदेख्ने भइयो आफू, अब बाटो खनिदियो भने पनि अब यही बाटो कहीँ मागेर ल्याएर कहीँ यस्तै के खाने होला भन्ने।
यो सकिने त कुरै थिएन। सात त बडा खतरा थियो। यहाँ यता अलि वरपर त मैले पहिले पहिले खन्ने भएँ, अब पछि पछि यिनीहरू गयो भने लुट्ने भने डर लाग्थ्यो हजुर। यसै यी घर जति अग्ला ढुङ्गाबाट झर्नुपर्ने हजुर, त्यस्तो ठाउँ।
अप्ठ्यारो थियो कि
यहाँ त बाटो होला भन्ने चाहिँ ठाउँै थिएन हजुर। अब नभए चाहिँ सत्तले पहिला त यहाँ बाख्रा ग्वाला गए मान्छे त्यो बाख्राका साथ हट्दैन थियो, अर्को ठाउँबाट काट्ने जान्थ्यो, यो ढुङ्गामा कोही जाने थियो हजुर।
मलाई लाग्थ्यो कि अब हाम्रा यति बड्डा बाउ यति दुःख किन गरे होलान्, अब हामीहरू त नसक्ने भयौँ, हामी सक्ने जस्तो देख्ने जस्तो भइदिए भए त कति हामीले बसाली बसाली पाल्थ्यौँ होला बाबुआमालाई त भन्ने लाग्थ्यो। के गर्ने, आफू देख्ने भइया भए त आफूले हेर्ने हो यति बेला त। कहिलेभन्दा अलि त लोट्ने हो भने त सिधै तल खोलै जाने ठाउँ थियो, लोटेपछि नबाँचिने ठाउँ थियो। पहिलेको र अहिलेको हिसाब गर्दाखेरि अहिले चाहिँ एकदम राम्रो भइरहेछ। अहिले त चाहिँ के भने घारी घारी साम्दै गयो नि भयो, अब बिच बाटो भयो नि अब ठुलो बाटो छ।
अप्ठ्यारो थियो, अचम्म यस्तो हुनु हो र हो त्यस्तै हो, त्यहाँ पुरो जस्तो गटमरो कति बाटो नबनाउँदै त कता न खाल्टा खाल्टी अनि त्यहाँ फेरि कता चिराचारी कहिले ढुङ्गा मार्दै बाटो खन्याबाट धेरै सजिलो भएको छ हिँड्न। माथि माइत जाने माउलो जाने अनि।
फेरि अन्धालाई यसो भने त उकालो पनि कि गइँदैन रहेछन्, ओह्रालोमा आउँदा नसक्ने। त्यहाँ यो बाटो बनाइदिएँ हजुर। बनाइदिएपछि
गाउँलेहरूले तपाईँलाई के भन्थ्यो त त्यसरी बाटो खनेर बस्दा?
हाँस्दै हेर्नुहोस्, हाँस्ने र मलाई गिज्याउने के, यो बड्डाले किन गयो होला यहाँ, किन गर्छ यसले भन्ने हेर्नुहोस्। अहिले उनकै गाई भैँसी हिबाट हर्ने भयो हेर्नुहोस्, उयो के दाङपट्टि हर्ने भयो, नत्र त्यहाँबाट कहाँ जानु पर्थ्यो, मैले हर्ने भन्ने गएर उता घुमेर ही साथेर आउनु पर्थ्यो। अहिले उयो हाँस्ने मान्छेका गाई भैँसीबाट हर्छन् हजुर।
तपाईँलाई खुसी लाग्छ अहिले मान्छेहरू तपाईँले बनाएको बाटोबाट हिँड्दाखेरि?
मलाई रिसभन्दा पनि रिस छैन कि अहिले त खुसी छ। अहिले त्यो हाँस्ने मान्छेलाई पनि म अब हर मेरा भाइ, तिमी पनि हर, अब तिम्रै लागि मैले बनाएको छु। मेरा छोराछोरीले त अब कहीँ गाडी ल्याउला पनि छैन, केही मोटरसाइकल ल्याउला भन्ने पनि छैन। यो त अन्धान्धी छन्, यिनको पैसा पनि छैन, अब कहाँबाट हुन्छ? अब तपाईँले पनि देख्न सक्नुहुन्छ जिन्दगीभरि, मेरा जिन्दगीभरि के मेरा छोरा जिन्दगीभरि देख्न सक्नुहुन्छ, यहाँ गर्नेवाला छैन। अब गाउँको लागि सजाल भयो।
अनि त्यो बाटो खन्ने बेलामा बालाई कहिले थकाइ लागेन?
ओहो, थकाइ साथ म बिमार भएँ हजुर। बिमार भएँ, मेरा छोरा जेठाले 5000 रुपियाँ पठाइदियो काठमाडौँबाट। त्यो पठाएपछि बल्ल म ठिक भएँ हजुर। ठिक भएँ, मलाई हो कि यो निमोनिया भएछ, निमोनिया भएछ। अब यहाँ दिनु त पाइजामा रुजाको रुजै हुन्थ्यो, यो गाँठो दिनु त रुजाको रुजै हुन्थ्यो हजुर।
हजुर,
अनि यो खुट्टामा जुत्ता लाउनु कुरा हुन्थ्यो, माटो फस्यो जुत्ता घरै हुन्छ, म हिँडिन्थेँ हजुर। त्यस्तोमा काम गर्ने बर्खामा छैन, उता चिसै चिसामा निमोनिया भएछ हजुर। बल्ल बाँचियो नत्र मरिन्थ्यो हजुर। साँझ अन्धारमा आउने, कोदालो सोदालो केही भएर हात ल्याएको फाल्ने, त्यहाँबाट भित्र पस्ने, खाना पकाउने, खाने, रातको 10 पनि बज्यो, रेडियो पनि छप्कियो, आफू पनि सुत्ने, त्यस्तो गर्थेँ। अब दुःख त दुखारी कर्म हो पहिलेबाट। अब पहिला यो के पहिला मैले सुख काटे भए, पहिला पनि इन्डियामा गरियो हजुर, त्यहाँ पनि दुःखै भयो, माथि पाहाडमा पनि दुःखै भयो, अब यहाँ आयो भने उही दुःख। अब त्यो दुःख सुख त मैले लिइनँ, सुख त मैले कोही जमानामा लिइनँ। माथि पनि पाहाडमा पनि मेरो आमा थिइन्, अब उनले बाहिर काम गर्थेँ, मैले बाबु खाना पका भनेर म खाना पकाल्ने, जो पनि घर काम गर्थेँ। त्यहाँपछि इन्डियामा गएँ, इन्डियामा आफैले गर्नुपर्ने भयो। अब यहाँ आएपछि फेरि आफैले गर्नुपर्ने भयो। खाना पकाउनु त मेरो हातमा छुट्दैन हजुर। अब हातै यस्तो छ हेर्नुहोस्, यी चाहिँ हेर्नुहोस्, माटाको काम गर्ने मै, खाना पकाउन गर्ने मै, कोरीका जस्तो हातसँग के गर्ने।
सबै फुटेको रहेछ।
अब यो पनि मलाई दुःख लाग्दैन, मेरो हात यस्तो छन् किन छन्, आफ्नो यो भाग्य किस्मतको कुरा हुन्छ। अब उहाँ इन्डिया गएँ, उहाँ पनि माटोको काम, पाहाडमा थिएँ उहाँ माटोको काम, यहाँ आए पनि माटोको काम। अब माटाले छोड्दैन मलाई।
उहाँहरूले अलिअलि सघाउनुहुन्छ कि?
सिर्फ एउटा मेरो घर पोतिदिन्छु त्यसलाई, अरू केही पनि सक्दैन। एउटा टाढाले घोटिदिन्छ जस्तो। यो यिनीहरूले खाना पकाउन गर्ने पनि थाहा छैन, भाँडा माझ्ने पनि अनि कहिले बड्डीले अलिअलि गर्छ, नभए उयो मैले हजुर।
अझै खन्दै हुनुहुन्छ तपाईँ बाटो?
बाटो त म खन्छु थोडा थोडा, दिनका म कहीँ ढुङ्गा डल्ला फाल्छु अनि म हरिरहन्छु, दिनका एक बारी हर्छु, दिनका एक बारी जान्छु, जस्तै चेक गर्छु क्या, कहीँ बिग्रियो कि कहीँ गाडी फस्ला भनेर डरले त्यहाँ गर्छु।
आ होस्, अब त गर्दिनँ, पुग्यो यो बाटो के बनाउनु भने जस्तो कहिले लागेन त तपाईँलाई?
नै अझै लाग्दैन मलाई अझैसम्म पनि। अब यसो सोचेको मैले कि अब दुई फेरा डोजर लाग्यो हजुर, अब तेस्रो बार लागिनँ, यो क्लियर भएपछि बल्ल मेरो मन त्यसरी हुन्थ्यो।
अनि बाटो त सरकारले पो बनाउँछ त, तपाईँले किन त?
यो यस्तो छ हजुर, हाम्रो नेपाल बन्नलाई अझै पनि 100-200 वर्ष लाग्ला। अब उहाँसम्म त हामी बच्ने कुरा भएन, हाम्रो छोरा नातिले त देख्ला, हामी त देख्दैनौँ हजुर। र तर यो आफूले गरे जस्तो अब सरकारले गरेला भन्ने लाग्दैन मलाई। सरकारले अब किनकि घर घरमा कहाँ पुर्याउला, गाउँ गाउँमा कहाँ पुर्याउनु सक्छ, त्यो गाउँको काम त गाउँले गर्ने हो। अब कोही ढुङ्गा आया, कहीँ स्याउला आया, त्यो फाल्ने हेर्ने मैले गर्छु। अब गाउँ गाउँमा सिधै एउटा घन्काएका छन्, बाइक घन्काएका छन्, उनीलाई केही मतलब छैन। अब मैले के भन्छु कि अब यो एउटा गाडी लोट्यो भने ऊ बड्डाले बाटो बनाएर पो त्यो गाडी लोट्यो भन्ने हुन्छ भनेर मैले आफ्नो बुद्धि त्यही खेलाउँछु मैले, यहाँ कोही नोक्सान नहोस्।
कति वर्ष हुनुभयो त तपाईँ?
म अहिले 74 वर्ष भएँ।
यो बाटोको रेखदेख कति वर्षसम्म गरिराख्ने त अब?
अब यस्तो छ हजुर, 75 सालमा भरिलाई मेरो विश्वास छ, त्यहाँदेखि उता विश्वास छैन हजुर। किन छैन भने 75 साल लाग्ने सुरु यो अहिले यो वैशाखबाट लाग्ने बेला मेरो छोरो एउटा यसो नि, यो सानो छोरो यो दिन नराम्रो छ जन्मिएको।
हजुर,
अब यो हामी म बच्ने र मेरो बड्डी बच्ने अब दुईजना मध्ये को उनीहरूलाई फाल्ने हो, यो 75मा मरिजाने हो भने त यो बाटो कोहीले गर्छ कि गर्दैन। अब त्यही डोजरीको बल गर्नन्, तर मैले गरे आएको ढुङ्गो माटो फाल्ने कहीँ यसो गर्ने। खमारी गाउँदेखि उँधो साततलासम्म मैले एउटा ठेकै जस्तो ल्याएको जस्तो काम छ, म गर्छु। यो कोहीले मलाई पैसा देला भन्ने पनि होइन, मलाई के भने कि गाडी मोटर नलोटोस्। हाम्रा बा पनि त्यसै पहिला कसरी निरोगा थिए हजुर। अब हामीहरू पनि हाम्रो बाको बराबरी भइसक्यो, बा पनि 75 सालमा मर्या हुन्। अब हाम्रो पनि अब 74 पुग्यौँ, 75मा अब लाग्ने टाइम भयो। अरू त कोही दुःखमा पर्दैन, अब उनीहरूलाई अलिअलि मागिजाइ खान्छन्। सबैभन्दा यो बड्डी, अब बड्डीको पनि के भरोसा हुन त पोल्दैन टाइम पनि छ, पोलेकै जान्छ कि, तर यो छोराको दुःख हुन्छ। अब आफ्नो पनि पढाइ लेखाइ छैन, माग्न पनि जान्दैन अहिले, असक्क बसिरहेको छ, खान्छ बिचराले। अब मर्छन् नि पो, मैले पो अब बिचरा पकाइ थाकाइ खुवाउँछु, अब यसले कोहीले खुवाइदिएन, अब दुःख पर्छ यो अलि भत्ता आउँछ, 600 रुपियाँ महिना आउँछ, मोबाइलमा हाल्ने पुग्दैन, त्यो कहीँ आफूले पनि केही नराम्रो खाँदैन, त्यही मोबाइलमा गइहाल्छ पैसा।
के गर्ने त्यो मोबाइलमा अनि?
त्यो चित्त बुझाउने हुन्छ, सर किन गर्छ बाबु भने कहीँ यसै कुरा गर्यो चित्त बुझायो होइन भन्छ।
हजुर नमस्कार। हजुर म चाहिँ खमारीको मान्छे लोकराज ओली। मेरो घर चाहिँ खमारी पर्छ। हजुर हजुर। मेरो आफ्नै बारेमा 2054 साल 1 महिना 25 गते बिहान 9:21। हजुर अथवा माघी विवाह कुन राम्रो छ अनि समग्र भविष्य अनि यो नाफा घाटा ग्रहदशा कस्तो चलिरहेको छ सबै हेराइदिनुहोस्। राम्रो छैन अरे, 80 सालभन्दा अघि राम्रो छैन यार।
बिहा गर्ने 80 साल लिन्छ त्यो अझै छ भर्खर।
त्यही भयो नि यार।
अब म त यो संसारै यस्तो होला भन्ने जस्तो लाग्छ कि मेरा बालबच्चा बसेको आन्दा देखेर यो संसारै यस्तो होला भन्ने लाग्छ। यो मेरो बालबच्चा यस्तै छ, अर्को पनि अर्को अटो आयो।
ए तपाईँले बनाएको बाटोमा त यसरी अटो पनि हिँडिराख्दो रहेछ।
हजुर त्यही त खुसी भयो त, हरेक खुसी हुने भयो।
मर्दा पर्दा गाउँलेहरू अहिले यही बाटो हिँड्छन्। सहर जाने छोटो बाटो पनि यही पर्छ। अटो पनि चल्छ। आफ्नो घर मासतिरबाट अटो घुइँकिँदा चन्द्रबीर दङ्ग पर्छन्। गएको हप्ता छोराको बिहे गर्दा उनी एकै फेर यो अटो चढेका छन्। श्रीमती र छोराहरूलाई सहरतिर कतै सजिलो ठाउँमा बसाइजान मन छ। चन्द्रवीरलाई भने यही माटो प्यारो।
म त सकेसम्म त यो जग्गा बिग्यो त बाटो बनाए त पनि मलाई धेरै खुस छैन। तलबाई अलि त भए पनि के एकै कट्ठा भए पनि घरेली घरबास जस्तो किनेर तलबाई के लाइन हुने ठाउँ अनि हुँ बस्ने हुन्थ्यो भन्ने मान्छु कि म त। अलि हर्ने पनि सम्म छ, मैदान छ, यहाँ फेरि उकालो ओह्रालो छ। माथि गाउँमै मोबाइल चार्ज गर्न जाने बेला अब माथि उकालोमा कि अलि हँसाउ हँसाउ सास बढ्छ क्या। हजुर
यहाँ कोही पनि आउँदैन, एकान्त ठाउँ पर्यो। हामीले के सोच्छौँ भने जस्ट तल गएपछि कसैले अलिअलि सहयोग गरेको थियो कि हामीहरूलाई।
हुइटी कहिले म छोरा कोठामा जान्छु त 10-20 रुपियाँ मलाई सहयोग गरे कि यी चप्पल सहयोग गरे हुन्।
यसले के भन्यो भने पानी भएन भने पानी अलि माथि ल्याएँ, यहाँ पनि टाढा भइयो भने फेरि यहाँ घरतिर ल्याइदिएँ। अब यो यहाँ पनि यो आँगन हेर्नुहोस्, अलिकति खुट्टो छिर्ने ठाउँ थियो घर हाल्ने बेला, त्यहाँदेखि यो माटो माथिबाट यहाँसम्म बराबर थियो। यो बाटो खन्दै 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 यो फाल्ने यो आँगन बन्यो, ले यहाँ बाटो खन्दै अझै पनि भएन भन्छन्, अझ भाग्ने हो भन्छन्। त्यो भागिने कहाँ जाने हो? कान्त सरलाई पनि त्यही भन्छ, म पनि यहाँ क्या बस्नु भन्छ। त्यो भन्नेलाई मेरो मन सानो हुन्छ, सायद गर्छन् क्या भन्ने पनि लाग्छ मलाई।
चन्द्रबीर बा, तपाईँको परिवार चाहिँ सुखी छ कि दुखी छ जस्तो लाग्छ त?
मेरो परिवार दुःखी छ, दुःखी छ। म सुखी छु, यिनी दुःखी छन्। कसै भने म हरेक कुरामा राम्रै मान्छु, म राम्रै लाग्छ। यिनीहरूलाई के छ भनेपछि यहाँ ती यो बड्डाले यो जग्गा किनेर हामी यसमा फस्यौँ, त्यसो जस्तो ठाउँ भएर हामीलाई कस्तो राम्रो माग्ने खाने सजालो हुनु हो। तर यिनीहरूले दुःखी कुरा गर्छन्, मलाई दुःखी पनि बनाउँछन्, तर म दुःखी हुन्न। अब भोलि पर्सि यो बर्खा लाग्यो भने यहाँ जुगा लाग्छन्, जुगाले यहाँसम्म खाइदिन्छ, हेर्नुहोस् यहाँसम्म खाइदिन्छन्। त्यही बेला पनि रुन्छन्। अब जुगा यता उता भए हुन्छन्, गाल गर्छन् मलाई, हेर्नु सयबारी गाल गर्छ, अब के गर्ने। तर घट्टो चल्यो भने अब त मेरो घट्टो चल्छ। अब मैले त्यो पनि खुसी हुन्छु क्या, अब कहीँ एउटा गल्ला आयो भने कहिले खाने होला भनेर ऊ त पनि खुसी हुन्छ।
अब यता पनि बड्डेहरू यहाँ घरभित्र बसिरहेको हुन्छ मधेस त। अब म त केबाट खुस छु भने मैले यस बाटो बनाइदिएको छु, जाऊ माग्न जाऊ ल्याऊ साँझ आऊ होइन, तुलसी बजार नै छ। बिहानै उठ्यो भने त गएन माग्ने पनि ल्याएन पनि आइदिन्छ। अब कोहीले एक दुई महिना चावल चौल केही दिएर, कोहीले पैसा दिएर ल्यायो आयो खायो। म त्यस्तामै छु। यिनीहरूले भन्छ कि हामी त मर्छौँ, भोकैले मर्छौँ भने यिनीहरू आउँछन्।
हे सारा संसार अन्धकार छाउँदा, आफन्तको सहारा नपाउँदा, मनमा माया साँच्न मन छैन, साँच्न मन छैन, दुवै आँखा नदेख्ने भएर यो संसारमा बाँच्न मन छैन। हे 2 वर्षको उमेर थियो, यो दुनियाँ नदेख्ने भइदियो, मनमा माया साँच्न मन छैन, साँच्न मन छैन, दुवै आँखा नदेख्ने भएर यो संसारमा बाँच्न मन।